म एउटा कुरा के भन्न चाहन्छु भने एउटा सफल नेतृत्व रह्यो भने तलका सबै कामहरूलाई व्यवस्थित सुव्यवस्थित हुन्छन् भन्ने कुराको सन्देश हाम्रो बिर्तामोड इलाका प्रहरी कार्यालयका प्रमुख आदरणीय कृष्णप्रसाद कोइरालाज्यूले एउटा ज्वलन्त उदाहरण हामीलाई छोडेर जानुभएको छ। जब उहाँ सरुवा भएर आउनुभयो, म अलिकति सुरुको कुरा बताउँ। सरुवा भएर आइसक्ने बित्तिकै मलाई लाग्छ म जस्तै केही मान्छेसँग उहाँले कुरा गर्नुभयो होला। कुरा गर्दाखेरि यो एउटा अपराधहरूलाई न्यूनीकरण गर्न र यहाँ भएका घटनाहरूलाई चाहिँ प्रविधि मैत्री बनाउनको लागि सिसी क्यामेरा जडान गर्ने मेरो एउटा उद्देश्य छ, यो पुरा गर्न तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर सबभन्दा पहिला मलाई लाग्छ म जस्तै केही मान्छेलाई भन्नुभयो होला, मलाई पनि भन्नुभएको थियो। मलाई लाग्छ सरुवा भएर आएको एक महिना पनि नबित्दै, एक दुई हप्ता नबित्दै खाँदा उहाँले भन्नुभयो। त्यो भइसकेपछि बिचमा यो सिसी क्यामेरा जडान गर्ने नेतृत्व कसले गर्ने, कुन संस्थाले गर्ने, स्थानीय निर्वाचन भर्खर भएको छ, यो विषयमा केही दुविधाहरू भए। एक दुईवटा बैठकहरूमा पनि हामी निर्णयमा पुग्न सकेनौँ। त्यति बेला हामीले भनेका थियौँ स्थानीय तहका र वडाका निर्वाचन भइसकेपछि यो सिसी क्यामेरा जडान गर्ने अधिकार सबै वडालाई दिउँ, वडाले आफ्नो ढङ्गले काम गर्छ भनेर मैले मेरो आफ्नो सुझाव राखेको थिएँ। त्यही अन्तर्गत पछिबाट हामीले प्रत्येक वडालाई स्थानीय वडालाई नै हामीले यो अधिकार दियौँ। वडाले आफूले स्थानीय स्तरमा उपभोक्ता समितिहरू निर्माण गर्यो, आफूले पनि पार्टिसिपेट गर्यो, उपभोक्ताहरूलाई, विद्यालयलाई, हस्पिटललाई अथवा सम्पूर्ण उद्योगी व्यवसायी सबैलाई आबद्ध गराएर बिर्तामोडले एउटा सन्देश प्रवाह गर्न सक्यो, जहाँ 80,000 भन्दा माथिको लागतमा एउटा, मलाई लाग्छ यो निजी क्षेत्रैबाट धेरै छ, 80 लाख भन्दा बढीको लागतमा चाहिँ एउटा सिसी क्यामेरा जडान गरेको छ। यसलाई अब यो चाहिँ एउटा शान्ति सुरक्षाको हिसाबले प्रविधि मैत्री बनाउने जुन एउटा अभियान हाम्रो डिआई साहबले सुरु गर्नुभयो र यो एउटा निष्कर्षमा पुगेको छ। हामीले यो मलाई लाग्छ बिर्तामोडले यो एउटा कामको सुरुवात मात्रै हो, किनभने अघि मैले प्रतिवेदनमा सुने यो 1 नम्बर, 2 नम्बर, 5 नम्बर र केही 6 नम्बर वडाले मात्र लगानी गर्दाखेरि र त्यहाँका उपभोक्ताहरूले लगानी गर्दा र वडाहरूले पार्टिसिपेट 3वटा 4वटा वडाले मात्रै पार्टिसिपेट गर्दाखेरि 80 लाखभन्दा बढीको लागतमा 60वटा क्यामेरा चाहिँ जडान भइसकेको छ भने बाँकी रहेका वडाहरू जहाँ बजार केन्द्रित वडाहरू हामीसँग 3 नम्बर 4 नम्बर वडाहरू पनि छन्, यी वडाहरूले पनि यत्तिकै मेहनतका साथ सिसी क्यामेरा जडान गर्ने स्थानीय वडा सरकार छ हामीसँग, त्यहाँको राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, उद्योगिक व्यवसायीहरू हुनुहुन्छ। यसलाई सबै नगरभरि यो एउटा प्रविधि मैत्री, यो शान्ति सुरक्षाको हिसाबले प्रविधि मैत्री बनाउनको लागि म हार्दिक अनुरोध पनि व्यक्त गर्न चाहन्छु। र विभिन्न समितिहरू मार्फत, वडाले निर्माण गरेका समितिहरू मार्फत जे जे कामहरू भयो, म सबै उपभोक्ता समितिहरूलाई म राजनीतिक दलहरूको तर्फबाट, यहाँ लक्ष्मीजी पनि बसिरहनु भएको छ नेपाली काङ्ग्रेसको सभापति र राप्रपाको अध्यक्षज्यू अहिले जानुभयो, सबै राजनीतिक दलहरूको तर्फबाट यो समितिलाई, विभिन्न वडामा बनेका समितिलाई र त्यो समितिहरूले पनि एउटा माउ समिति बिर्तामोडमा निर्माण गरेको छ, जहाँ त्यसको अध्यक्ष सुभाषजी हुनुहुन्छ। उहाँहरू लगायतका सबै टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यो सुविधा मैत्री अथवा शान्ति सुरक्षा मैत्री जुन बनाउनको लागि इलाका प्रहरी कार्यालयका प्रमुख लगायतको युनिटले जे एउटा मेहनत उत्साहजनक ढङ्गले काम गर्यो र अब यसको सम्पूर्ण जिम्मा मर्मत सम्भार गर्ने त स्थानीय सरकार प्रमुखज्यूले अघि बताइसक्नु भएको छ, उपभोक्ताहरूले पनि आफ्नो तर्फबाट संरक्षण गर्ने कुरा भयो, तर त्यसलाई प्रविधि मैत्री अथवा त्यसलाई चाहिँ शान्ति सुरक्षा मैत्री बनाउनको लागि त यहीँ इलाका प्रहरी कार्यालयभित्र राख्ने र अपराधहरूलाई चाहिँ न्यूनीकरण गर्ने, अपराधीहरूलाई पत्ता लगाउने जुन कामहरू यहाँबाट हुन्छ, यो यहाँको प्रमुख लगायतका सबै युनिटलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम सफलताको शुभकामना।